राष्ट्र ब्याङ्कका जति पनि निर्देशन जे जति पनि आएछन्, पोजिटिभ थटबाटै काम गर्नुहोस्, ग्राहकलाई तपाईँ चाहिँ भरिसक्कै फेसिलिटेट गर्नुहोस्, रिभाइभल हुन सक्नेसम्म बिजनेसलाई रिभाइभल गर्नुहोस् होइन, र त्यसमा राष्ट्र ब्याङ्कले दिएको फेसिलिटीलाई युटिलाइज गर्नुहोस्, चाहे त्यो तपाईँको रिस्ट्रक्चर रिस्ट्रक्चरिङ होस्, चाहे डिफरल होस्, चाहे तपाईँको चाहिँ अरू एडिसनल लोनका कुराहरू हुन्, चाहे इन्ट्रेस्ट क्यापिटलाइजेसन होस्, यी जम्मै कुराहरू आएको भनेको के हो भने क्लाइन्टलाई फेसिलिटेट गर्नुहोस् र उसलाई रिभाइभल गर्ने सर्टेन टाइम दिनुहोस् भन्नको लागि आएका विषयवस्तु हुन् होइन। त्यति हुँदाहुँदै पनि अब अलिकति हामी ब्याङ्करहरू चाहिँ नि रिलक्टेन्ट हुँदो रहेछौँ यही फेसिलिटी दिनलाई पनि है। जब म ब्याङ्किङमा छिरेँ नि, जतिसुकै राष्ट्र ब्याङ्कले यो दियो ऊ दियो भने पनि हामी पर्पसिभ रूपमा गयौँ त हिजो, जस्तो अघि ज्ञानेन्द्र सरले ओभर फाइनेन्सिङ भएको कुरा 2 वर्षमा उठाउन सकिँदैन आफ्नो ठाउँमा छ, तर हिजो ओभर फाइनेन्सिङ गर्दा हामी चाहिँ नि के अरे हेऱ्यौँ त, ओभर फाइनेन्सिङ रोक्न सक्यौँ त सकेनौँ नि। अथवा हामी चाहिँ के अरे एडिसनल लोन भनेको थियो, त्यो एडिसनल लोनलाई साँच्चीकै बिजनेस रिभाइभल लाउनु भनेको थियो, त्यसलाई हामीले त्यहाँ लायौँ कि त्यतिखेर इन्ट्रेस्ट र ऊ उठाएर अघि भनेको जस्तै एनपिए म्यानेजमेन्टतिर लाग्यौँ। हाम्रा आफ्ना कमजोरी, हामी कमर्सियल ब्याङ्करका, म पनि अहिले कमर्सियल ब्याङ्कर नै हो, हामी कमर्सियल ब्याङ्कका कमजोरी के हो भने तत्कालीन अवस्थाको फाइदालाई लिएर हामी आफ्नो ब्यालेन्स सिट सुधार गर्नेतर्फ हाम्रो दिमाग पहिलो ओरिएन्टेसन चाहिँ पहिला मेरो ब्यालेन्स सिट सुधार गर्छु, के गरी हुन्छ भन्ने हाम्रो दिमाग जाँदो रहेछ होइन। त्यो भएको कारणले गर्दा हामी चाहिँ जुन लोन रिभाइभल हुनसक्छ, जुन लोनमा प्रोबाबिलिटी अफ डिफल्ट घटाउन सकिन्छ, त्यसमा पनि हामी के गर्छौँ भने प्रोबाबिलिटी अफ डिफल्ट बढाउनपट्टि पो हामी बढी ध्यान दिइरहेछौँ कि, अथवा उसलाई झन् तपाईँले प्रेसराइज गर्नुभयो भने के हुन्छ, प्रेसराइज गर्नुभयो तपाईँ जसरी पनि तिर्नुहोस्, 3 महिनाभित्र तिर्नुहोस्, चाहे यो गहना बेच्नुहोस्, चाहे यो गर्नुहोस्, चाहे यो गर्नुहोस् भन्नु भने के हुन्छ भने डिफल्ट रेट झन् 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 बढ्दै जान्छ, अथवा त्यो मान्छे रिभाइभल हुने सम्भावना हुँदैन। अनि अघि भने जस्तो एक्लै हिँडेर चाहिँ के हुन्छ त्यो गाउँतिर जान पनि सकिँदैन, किनभने उसलाई प्रेसर भएको छ, उसले पनि दुई चारजना भेला पारेर हामीलाई थर्काउँछ नि त।